जय गोर्खा। तपाईँले हेर्नुहुँदैछ भोइस अफ सोनितपुर। म कहाँ छु त्यो भन्नु पर्दैन, तपाईँलाई थाहा भइसकेको छ म कहाँ छु। हो, म वर्तमान पशु चिकित्सालय थानापाडामा उपस्थित छु। अरू हजुरलाई देखाउने कोसिस गर्दैछु। हजार हजार मान्छेको यहाँ भिडको सगम भइसकेको छ। विभिन्न क्षेत्रबाट, डिब्रुगढदेखिबाट लिएर, तिनसुकियादेखिबाट लिएर, धुबुरीदेखि लिएर, धेमाजीदेखि लिएर यहाँ विभिन्न गोर्खा जनगोष्ठीको समावेश भइसकेको छ। यता पछाडिपट्टि बृहत् सांस्कृतिक अनुष्ठान अब एकैछिन पछिदेखिबाट सुरु हुनेछ। अब एकैछिनपछि ठुल्ठुला अनुष्ठानहरू हुनेछन्। यहाँ उद्यमानहरू, गायकदेखिबाट लिएर धेरै जनमानसहरू यहाँको समागम हुनेछ। उहाँ लेखेको छ नर्थ इस्ट गोर्खा फेस्टिभल 2023 को। अरू यतापट्टि छ अफिस कार्यालय, उतापट्टि छ। हजुर, म यहाँ वर्तमान उपस्थित छु। अरू यहाँ बात गर्न कोसिस गर्छु। हाम्रा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ, बात गर्ने कोसिस गर्छु। अरू उहाँ देखाइरहेको छ, हे शहीद प्रणाम तुमाक श्रद्धाञ्जली, सदौ असम गोर्खा छात्र सङ्घको सत्र द्विवार्षिक अधिवेशन आज द्वितीय दिन हो। हजुर, तपाईँहरू कहाँबाट आउनुभयो?
हामी शोणितपुर जिल्ला र कमरपथार गाउँबाट आएका हौँ। हामी यहाँ माने हाम्रो यत्रो एउटा के अरे द्विवार्षिक अधिवेशनमा हाम्रो गोर्खा लाइभले जसरी प्रचार गरिरहनु भएको छ, हामी गाउँका जुनै सुका कुनामा बसेका सबै गाउँका राइजहरू हामी यहाँ गोर्खा अधिवेशनमा उपस्थित हुनका लागि आयौँ र हामी सबै अरू जति पनि आउनु भएको छैन उहाँहरू पनि आउनुहोस्। यो हाम्रो यो यत्रो अधिवेशनमा हाम्रो नेपालीको यो जुन एउटा अधिवेशन उहाँहरूले अनुष्ठित गर्नुभएको छ, हामी सबैजना नर्थ इस्टका जति पनि हाम्रो गोर्खा जाति हुनुहुन्छ उहाँहरू आउनुहोस्, आउनुहोस्। यो हाम्रो यो कार्यसूचीलाई सफल तुल्याउनुहोस्। हामी हाम्रा कमरपथारका समूह कीर्तन समूह सङ्घबाट आएर हामी सबै असमवासी गोर्खा जातिलाई हामी विनम्र अनुरोध गर्छौँ। साथै अरू अरू जाति पनि जो पनि हामीहरूका
यो तामाङ जनजातिको ड्रेस हो, जो कि यहाँ लेखेको छ पिँडा, मोटो, मकै, फाफर, यसरी नै हँसियादेखिबाट लिएर, दाबिलदेखिबाट लिएर, हलोदेखिबाट लिएर, यहाँ ढोका विभिन्न जाति तामाङ जनगोष्ठीको वेशभूषा र यहाँ ड्रेसहरू पनि देखाइएको छ। अरू पछाडिपट्टि पनि यहाँ सबै थोक देखाएको छ। हजुर हेरिराख्नुहोला। साथमा यहाँ पुस्तकालय पनि रहेछन् सायद, बौद्धिक माउन्टेनको तामाङ कायदा हवाई भन्ने बुक्सहरू यहाँ पनि उपलब्ध रहेछ, जहाँ आसाम तामाङ समाजको इतिहास र मौलिक संस्कारको संस्कृतिको बारेमा यी किताबहरूमा उपलब्ध पाइन्छ। र तामाङ जनगोष्ठीको धामी छाँका परम्पराको पूर्वाञ्चल तामाङ बौद्ध सङ्घको उद्योगमा यहाँ हजुरहरूलाई म देखाउने जानकारी देखाउने प्रस्तुत गर्छु। यहाँ निकै दर्शकहरूको भिडभाड भइरहेको छ। र अब आयो नेवार कला संस्कृति प्रदर्शन। हाम्रो गोर्खा, बृहत् गोर्खा जनगोष्ठीमा एउटा अन्यतम नेवार समुदाय जनगोष्ठीको ड्रेस र यहाँ सबै देखिएको छ। विभिन्न यहाँ राख्नुभएको करुवाहरू, यी विभिन्न। हाँ दिदी।
सर्वप्रथम भिएस न्युजलाई म आन्तरिक धन्यवाद। आज हामी 3 दिनदेखि यहाँ अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको अधिवेशन लगायत उत्तर पूर्वाञ्चल जुन चाहिँ गोर्खा महोत्सव यहाँ अनुष्ठान यहाँ भइरहेछ, त्यस अनुष्ठानमा हामी विभिन्न जात जनगोष्ठी गोर्खा महाजाति अन्तर्गत नेवार एउटा सम्पूर्ण जातिको भएर जनैबाट लिएर सनैसम्मको हाम्रो जुन उपजाति र बृहत्तम गोर्खा जाति अन्तर्गत हामी नेवारी हामी कलाकृष्टि लिएर यहाँ उपस्थित भएका छौँ। यहाँ हामी आज 3 दिने कार्य, यो 4 दिनको कार्यसूचीमा हामी नेवारी हाम्रो यो भोलिको दिनको जुन चाहिँ शोभायात्रा छ, शोभायात्रामा हामीले धिमे नृत्य, साथै लाखे नृत्य र घोडा नृत्य लिएर हामी उपस्थित भएका छौँ। र भोलिको दिन शोभायात्रामा हामी अंशग्रहण गराउनेछौँ। र हाम्रो यो नेवार जातिको विभिन्न थरीका वेशभूषा, खानपान, रहनसहनको विषयलाई लिएर हामी उपस्थित भएका छौँ। र साथै हामी यहाँ हजुरलाई यस च्यानलको मार्फत हाम्रो असममा बसोबास गर्ने विभिन्न नेवारी समुदायलाई हामी जनाउन चाहँदैछौँ कि हामी गोर्खा जातिको अन्तर्गत हामी पनि नेवारी एउटा सम्पूर्ण जाति हौँ र हामी आफ्नो यहाँ उपस्थित भएका छौँ। खानपान, रहनसहन र साथै वेशभूषालाई सबै हामीले यहाँ लिएर उपस्थित भएका छौँ। आउँदो दिनमा हामी यसभन्दा अझै राम्रो प्रकारले आफ्नो कलाकृति प्रदर्शन गर्नु हामी सक्षम हुनेछौँ। र यो 4 दिनको कार्यसूची हामी यस्तो लाग्दछ कि साँच्चै नै हामी गोर्खा महाजाति अन्तर्गत हामी माने यस्तो खालको उपभोग गर्नु पाउँदा हाम्रो सबैले आफ्नो आफ्नो राई, तामाङ, लिम्बू, मगर, नेवार, खस सबैले आफ्नो कलाकृति लिएर यहाँ उपस्थित भएर जुन एउटा समागम भएका छौँ, हामी एउटा बृहत्तर गोर्खा जाति भनेर हामी आफू आफूलाई गौरव महसुस गर्दछौँ। र यस्तो कार्यक्रम आउँदो दिनमा उत्तर पूर्वाञ्चल गोर्खा महोत्सव प्रत्येक साल नै होस् भनेर हामी अनुरोध टक्राउँदैछौँ समितिलाई। प्रत्येक साल नै यस्तो भएर हामी एउटा मञ्चमा आएर हाम्रो गोर्खा जातिको समस्याहरू पनि समाधान होस् सबैको भन्दै धन्यवाद टक्राउँदैछु।